सहकारी पीडित सङ्घर्ष समितिको अनिश्चितकालीन धरना गरेको 3 महिना जति भइसक्दा पनि भर्खर एकजना हाम्रो मित्रले भनिसक्नुभयो, अझै पनि स्थानीय प्रतिनिधि अनि केन्द्र र यो प्रदेशको सरकारले हामीलाई व्यवस्था गरिएको अवस्था छ। ठिकै छ। अब यो सहकारीको कुरो त हामीले 2 महिना अगाडिदेखि पनि आन्दोलन गरिरहेको, बारम्बार आवाज उठाइरहेको कुरा, तर त्योभन्दा आज म अलिकति फाइदो प्रसङ्गमा जाँदैछु। जस्तै अहिलेको जुन सरकार छ, जुन नौटंकी सरकार, जुन भ्रष्टाचारी सरकार, तस्करको एउटा संरक्षणमा लागेको जुन सरकार छ, म उसलाई भन्न चाहन्छु, आज यो सरकार यो देशमा सरकारमा बसेको 9 महिना भयो। 9 महिनामा आज यो केपी सरकारले कतिवटा असल काम गर्यो, कतिवटा राम्रो काम गर्यो भनेर म छोटकारीले भन्न चाहन्छु, किनभने समय कम छ, होइन? र अहिलेसम्म उसले सबैभन्दा राम्रो काम गरेको भनेको गिरिबन्धु टी स्टेट एउटा राम्रो काम गर्यो, अनि नेपालले के अरे शरणार्थी बनाएर विदेशमा लगेर बेच्यो, अनि त्यहाँ तस्करीहरूलाई के अरे संरक्षण गरेर निकाल्यो, अनि आफ्नै कार्यकर्तालाई पुलिस कुट्नु लायो है। अब यो यस्तो छ भन्दा भन्दा आज फेरि एउटा यो देशलाई उज्यालो मुक्त बनाऊ, यो देशलाई सधैँ उज्यालो बनाऊ भन्ने जो चाहिँ एउटा विद्युत कार्यकारी जो कुलमान घिसिङ छ, आज विभिन्न खालको लालछना लगाएर विभिन्न खालको चाहिँ षड्यन्त्र गरेर आज चाहिँ जुन चाहिँ पदमुक्त गरिएको छ। म भन्न चाहन्छु दीपक खड्का जो ऊर्जा मन्त्री, आज तिमीले भारतले दिएको कुलमान घिसिङले उज्यालो दिएको होइन भन्छौ, तिमी भारतले नदिएर अहिलेसम्म तिमी भारतको भरुवा त हो नि, भारतले दिएर त खाँदैछौ, तिमी आफू गतिलो भए त भारतको पक्षमा किन राख्यौ? अहिले चामल पनि भारतबाट आएको छ, तेल पनि भारतबाट आएको छ, दाल पनि भारतबाट आएको छ, अनि भन्छौ कुलमान घिसिङले होइन भारतलाई पो thank you भन्नुपर्छ त, स्याबास त धन्यवाद त भारतलाई दिनुपर्छ भने। तिमी गतिलो भएको भए त तिमीले त महाकाली पनि बेच्दैन नि त भारतलाई। त्यो इतिहास पढाउन चाहन्छु म। मलाई धेरै बोल्नु मन छैन, यो नौटङ्गी सरकार, यो चोर सरकारको मलाई धेरै बोल्नु छैन, किनभनेदेखि आज यो उसैको पालामा आज जो चाहिँ एउटा सुशासनको कुरो गर्दाखेरि आज सुशासन र यो देशको अध्यादेश र यो देशको कानुन भनेको सधैँ मजदुर र गरिब पीडितको लागि मात्र हो। किनभनेदेखि जो चाहिँ सभासद छ, जो नेता छ, जो चाहिँ एउटा पहुँचवाला छ, उसलाई यो देशमा कानुनै लाग्दैन। म भन्न चाहन्छु, यदि कानुन लाग्छ भने आज कोशीको मन्त्री लीला बल्लभ, जो चाहिँ नेकपा एमालेको सभासद, जो चाहिँ कोशीको मन्त्री, जसले चाहिँ आज जापानमा गएर नेपाली बेचेर पनि आज आएर के गर्नु नेपालको कानुनमा प्रहरी प्रशासन मुकदमा हुनुपर्छ, के गर्नु, हातकडी लाउँ, जागिर गुमाउनु पर्छ, यो अवस्था छ। म भन्न चाहन्छु आज यो कानुनीभित्र यो सबैभन्दा कानुनको सबैभन्दा ठुलो घर सर्वोच्च अदालत काठमाडौँलाई पनि भन्न चाहन्छु, आज यो कानुन चाहिँ पीडित र गरिबको लागि मात्रै हो त बनेको यो अध्यादेश र सुशासन? म यहाँबाट भन्न चाहन्छु, यदि होइन भने कानुन बराबर होस्, सबैलाई न्याय होस्, सबैलाई कारवाही बराबर होस् भन्न चाहन्छु। यदि होइन भने हिजो चाहिँ अञ्जना कोइराला जो चाहिँ विराटनगरका चाहिँ के यो नेकपा एमालेको पूर्व सभासद 22 करोड ऋण खाएर एकै दिनमा उपस्थिति, एकै दिनमा छेतुन बस र एकै दिनमा ढलोटी गरेर एकै दिनमा रिहाई भएको छ। के यो देशमा त्यस्तो खालको कानुन छ त? त्यस्तो खालको चाहिँ संशोधन गरिएको छ कानुन? पक्कै पनि छैन। मलाई धेरै बोल्नु छैन, हामीसँग समय पनि धेरै कम भएको छ, मैले बारम्बार भन्दै आएको छु। र जो चाहिँ आज यो देशलाई उज्यालो, सधैँ उज्यालो दिउँ, अँध्यारो मुक्त बनाऊ भनेर चाहिँ जो कार्यकारी एकजना विद्युत कार्यकारी हुनुहुन्थ्यो कुलमान घिसिङ, आज विभिन्न लालछना लगाएर चाहिँ आज उहाँलाई पनि पदमुक्त बनाएर चाहिँ उहाँलाई बर्खास्त गरिएको छ। म भन्न चाहन्छु भ्रष्ट सरकारलाई अब तुरुन्तै तुरुन्तै उहाँलाई पुनः बहाली नगरिए यो देशमा अब हामी आगो लाउँछौँ। यदि कुनै पनि उद्योगपतिलाई यदि लाइन काट्दाखेरि र यदि लाइनको मसौदा उठाउँदाखेरि कारवाही हुन्छ भने म आज यो भानुचोकबाट भन्न चाहन्छु, हामी यो देशको कुनै पनि नागरिकले अब बिजुलीको बिल 1 रुपियाँ तिरिँदैन। यदि तिर्नुपर्छ भने ती माफिया, ती भ्रष्टाचार र ती उद्योगपतिको बत्ती काट्नुपर्छ, अनि मात्र तिनीहरूको पैसा तिरिन्छ। नत्र भने अब म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने यो भानुचोकबाट यदि बत्तीको पैसा हामीले तिर्नुपर्छ भने ती भ्रष्टाचारी उद्योगपतिको आधारमा बत्तीको बिल पहिला मसौदा तिर्नुपर्छ, अनि मात्र हामी बत्तीको पैसा तिर्छौँ। नत्र भनेदेखि कुलमान घिसिङलाई पूर्ण उहाँको पद, उहाँ मुक्त भएको उहाँलाई पुनः फेरि त्यो पदमा उहाँलाई राख्नुपर्छ भन्दै म आफ्नो दुई शब्द।
यो सक्न चाहन्छु। र आज हामीसँग समय पनि धेरै कम भएको हुनाले यो हाम्रो कार्यक्रम पनि विसर्जन भएको म जानकारी गराउँछु। धन्यवाद।